काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई सम्मान गर्न चाहन्छु, स्यालुट गर्न चाहन्छु। एउटा उहाँले आफ्नो क्षेत्राधिकारभित्र ती म यो कुरा अगाडि बढ्न दिन्न भन्नु त सबैभन्दा ठुलो कुरा हो नि त। व्यक्तिगत रूपले पनि कहाँ कहाँ फिल्म चल्छ, के के गर्छ, हामी सँगसँगै जान्छौँ, हामीले कतिसम्म भ्याउँछौँ त्यो एउटा कुरा भयो। तर यो समग्रमा देशको कुरा भएर यो कुरामाथि समग्रमा सबैजना उठ्नुपर्छ। हामी हाम्रा कुराबाट पछाडि हट्दैनौँ। अब यो तपाईँको विदेशको कुराहरूसँग त्यो तपाईँको त्यो लेभलमा बसेर त्यो सरकारले वार्ता गर्नुपर्छ। अनि यति हुँदाखेरि पनि बोल्दैन भने बोल्छन् कहिले क्या? देशलाई पोलेको बेला, देशलाई छोएको बेला, जनताको मन रोएको बेला, जनताको आवाज र भावना सरकारले बोल्दैन भने त्यो हुनु र नहुनुमा के फरक छ भन्नुहोस् त। अनि यहाँ फेरि के छन् भने झोले खोले नबोले छन्। नेताले बोलै भनेपछि बोल्ने, नेताले नबोलै भनेपछि नबोल्ने, गलत र सही त छुट्याउन सक्नु पर्यो नि। आज कुन अवस्थामा देश पुगिसक्यो भने पहिला थाहा पाउनु पर्दैन? हामीले अब नेता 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 भन्दाखेरि यो अवस्था भयो भनेर भन्नुपर्छ कि पर्दैन? बोल्नुपर्छ कि पर्दैन? यो विरुद्धमा नबोल्दाखेरि आज देश यो अवस्थामा पुगिसक्यो। देशमा जन्मिसकेपछि एउटा नागरिकले गर्ने कर्तव्य के हुन्छ त्यो कुरा त बुझ्नु पर्यो नि त। बारम्बार धोका दिनुभयो, संसद जस्तो ठाउँमा झुट बोल्नुभयो, जनतालाई झुटभन्दा अरूबाट त केही पनि बोल्नु भएन, राजनीतिलाई कमाइ खाने भाँडो र पेसा मात्र बनाउनु भयो, जागिर मात्र बनाउनु भयो, आफ्नो व्यक्तिगत स्वार्थ लगेर जोड्नुभयो, आफ्ना नजिकका आसेपासेलाई मात्र हेर्नुभयो, त्योभन्दा माथि उहाँहरू उठ्नै सक्नु भएन। उहाँहरूलाई देश भाँडमा जाओस्, जनता भाँडमा जाओस् मतलबै छैन नि, बुझ्नु भएन? उहाँहरू आफू बन्नु पऱ्यो, आफ्नो नजिकका मान्छे बन्नु पऱ्यो, त्यति उहाँहरूले बुझेको राजनीति। तर हामी के भनिरहेको छौँ, राजनीति भनेको सबैभन्दा ठुलो सेवा हो। सेवा गर्न सक्नुपर्छ, जनताको मुहारमा हाँसो ल्याउन सक्नुपर्छ, जनतालाई डेलिभरी दिन सक्नुपर्छ, देश समृद्धि र विकासमा अगाडि बढाउन सक्नुपर्छ। कमसेकम केही गर्न नसके पनि आफू त इमान्दार हुनुपर्छ र भ्रष्टाचार गर्नुहुन्न भनेर त्यो उद्देश्य बोकेर हामी राजनीतिमा आएका हौँ। तर यहाँ त हेर्नुहोस् त, डामाडोल, भद्रगोल, न्युज के के को मात्र न्युज भन्ने, हरेक ठाउँमा भ्रष्टाचार। मैले बारम्बार भनेको छु, अरब खानी अरब खानी लेभलमा छ, करोड खानी करोडको लेभलमा छ, लाख खानी लाखको लेभलमा छ, हजार पाँच सय सय खानी त्यो लेभलमा, जसको शक्ति त्यसैको भक्ति गरेर देश लुटिरहेका छन्। हेर्नुहोस् त, योभन्दा ठुलो विडम्बनाहरू केही हुन्छ? हो, यसले गर्दाखेरि त तपाईँ हामीले दुःख पाउनु परिरहेको छ, तपाईँ हामी त्यो राजनीतिमा आउनु परिरहेको छ। यदि साँच्चीकै उहाँहरूले राम्रो काम गर्दै भए हामीले बाटो अप्नाउनै पर्दैन थियो नि। उहाँहरूलाई अघि मैले भनेको जस्तो गरेर उहाँहरूलाई जेसुकै जाओस् मतलब छैन, आफू ती बन्नु पर्यो, आफ्नो नजिकका परिवार बन्नु पर्यो, आफ्नो आसेपासे बन्नु पर्यो। उहाँहरूले त्योभन्दा बढ्ता राजनीति जान्नु भएको छैन। झुट कति दिन टिक्छ भन्नुहोस् त, कति दिन टिक्छ झुट? जहाँ पनि बारम्बार झुट बोल्ने, तलदेखिबाट माथिसम्म त्यही छ, सधैँभरि टिक्दैन। त्यो हिसाबले गर्दाखेरि हामी हाम्रा ठाउँबाट जगाउने कुरामा, बोल्ने कुरामा, भन्ने कुरामा, झकझगाउने कुरामा हामी हाम्रा कुराबाट पछाडि हट्दैनौँ। अब यो तपाईँको विदेशको कुराहरूसँग त्यो तपाईँको त्यो लेभलमा बसेर त्यो सरकारले वार्ता गर्नुपर्छ। हामी हाम्रा कुराबाट हट्दैनौँ। यो देशको मुद्दा हो, माटोको मुद्दा हो। हामी त हाम्रो माटोलाई मातृभूमि भन्छौँ, आमा भन्छौँ, बुझ्नुभयो भएन? हो, यो माथि कसैले खेलवाड गर्न खोज्छन् भने हामी चुप लागेर त बस्दैनौँ। हामी त तपाईँको बिहानका च्यारिटी सोहरू पनि भएर धमाधम रोकिरहेका थिए। माननीय ज्ञानेन्द्र साईजीले बोलिरहनु भएको थियो, मैले बोलिरहेको छु, मेयर बालेन शाहले स्ट्याटस लेखिरहनु भएको छ, अरूले बोलिरहनु भएको छ। किनभने अब त्यो कतिको सचेत नागरिक छ भन्ने सबैभन्दा ठुलो कुरा हो। तपाईँलाई म एउटा कुरा सानो भन्छु है, यो अहिले मैले सम्झेको बेला विकास त जसले गरे पनि भयो नि, होइन? जस्तै यो अगाडिको बाटो अहिले हामी हिँडिरहेका छौँ, त्यो बाटो त जसले पिच गरे पनि हामी हिँड्छौँ नि, होइन? जस्तै तपाईँको ती धारामा पानी आउनु भनेको त सबैले खान्छौँ नि, होइन? तपाईँको यतिसम्म हुँदो रहेछ। मैले बिहान आज एउटा त्यो यसो मिडिया पल्टाएर हेरेँ, होइन? गरेको कामलाई गरेको पनि भन्न नसक्ने उनीहरूको एउटा ग्रुपिजम हुँदो रहेछ, ग्रुप बुझ्नु भएन, एउटाले लेख्ने अनि त्यसमाथि थप्ने हो। यस्तो संस्कारबाट हुर्किएका छन्। माथिको राजनीति छोडिदिनुहोस्, तलदेखि नै यो संस्कारबाट तपाईँको त्यो अगाडि बढेका छन्। हो, यस्ता मानिस भएसम्म, जबसम्म झोले खोले नबोले भएसम्म अनि देश कसरी अगाडि बढ्छ भन्नुहोस् त? सचेत नागरिकले त यसको त बुलन्द आवाज उठाउनु पर्ने, उठाइ पनि रहेका छन् कतिपयले त, बुझ्नु भएन। तर देश भनेको के हो, माटो भनेको के हो भन्ने कुरा त आत्मबोध त हुनु पर्यो नि त, सोच्नु पर्यो नि त। देशमा जन्मिसकेपछि एउटा नागरिकले गर्ने कर्तव्य के हुन्छ त्यो कुरा त बुझ्नु पर्यो नि त। विदेशतिर भइदिएको भए यो फिल्म के हुन्थ्यो होला भन्नुहोस् त? अनि यहाँ फेरि के छन् भने झोले खोले नबोले छन्। नेताले बोलै भनेपछि बोल्ने, नेताले नबोलै भनेपछि नबोल्ने, गलत र सही त छुट्याउन सक्नु पर्यो नि। आज कुन अवस्थामा देश पुगिसक्यो भने पहिला थाहा पाउनु पर्दैन, बुझ्नु पर्दैन, जान्नु पर्दैन? नेताले यदि गल्ती गर्यो भने गल्तीलाई गल्ती भन्नु पर्दैन? सबैभन्दा पहिला नजिकमा ठोकिने भनेको त कार्यकर्ता हो नि। राम्रो गर्यो भने राम्रो पनि भन्नुहोस्, तर गल्ती कमी कमजोर गरेको कुरामा त यो नेताजी यो कुरा गल्ती भयो, यो विरुद्धमा चाहिँ हामीले आन्दोलन गर्नुपर्छ, सडक तताउनुपर्छ, सदन तताउनुपर्छ भनेर भन्नुपर्छ कि पर्दैन? हामीले त हाम्रा कुराहरू त जबरजस्त राखिरहेका छौँ, तपाईँलाई थाहा छ, तपाईँहरूको मिडियामा राखेका छौँ, बोलेका छौँ, भनेका छौँ, विकास गर्ने ठाउँमा विकासमा लागेका छौँ। हामी त यो उद्देश्य र यो सोच बोकेर राजनीतिमा आएका मानिसहरू हौँ र गलत र गलतलाई र सहीलाई सही भन्न छुट्याउन सक्छौँ हामी। अनि नेताले आज आन्दोलन गरै भनेपछि आन्दोलन, आज नगरै भनेपछि नगर्ने, यस्ता कुराहरू त हामीले धेरैचोटि देख्यौँ नि त।
होइन,
हामी त रोडमा त हरेक ताल तपाईँका ती गइरहेका छौँ, एकछिनपछि पनि हामी सडकमा हुनेछौँ।
होइन, राष्ट्रियतासँग एउटा नेताको अभिव्यक्ति, एउटा 2-3 घन्टाको फिल्म साट्ने भने राष्ट्रियता र इतिहाससँग एक दुई एकछिनको रमाइलोसँग।
त्यही त हो, त्यही त सबैभन्दा ठुलो कमजोर भइरहेछ। बोल्न नसक्दाखेरि आज यो कुराहरू भएको हो।
मान्यज्यू, मैले यसैमा हजुरलाई अवगत गराएँ, तपाईँको क्षेत्र नम्बर पनि काठमाडौँ महानगरपालिकैभित्र पर्छ होइन?
एकदम।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकाभित्र कुनै पनि हिन्दी फिल्म चल्न दिइने छैन। यो फिल्मको नेपालमा मात्र होइन, भारतमा पनि सीता भारतमै जन्मेको हो भन्ने कुरा नहटाइन्जेलसम्म फिल्म चल्न दिन्न भनेको छ। तर सुरक्षाकर्मी लगाएर हलभित्र वरिपरि पुलिस तैनात गरेर फिल्म देखाउन निर्णय गरेका छन्। काठमाडौँ महानगरपालिकाको पनि निर्णय विपरीत जानुभयो उहाँहरू। अब के हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
सुन्नुहोस् न, मैले यो कुरा ती पुरै अपडेट लिइसकेको छैन महेशजी। नम्बर एक, यदि म तपाईँको मिडियाबाट काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई सम्मान गर्न चाहन्छु, स्यालुट गर्न चाहन्छु। एउटा उहाँले आफ्नो क्षेत्र अधिकारभित्र ती म यो कुरा अगाडि बढ्न दिन्न भन्नु त सबैभन्दा ठुलो कुरा हो नि त। किनभने उहाँले जुन कुरा गलत हो गलतलाई गलत भन्न सक्ने चाहिँ तपाईँको हिम्मत गर्नुभयो, सहीलाई सही भन्न सक्ने हिम्मत गर्नुभयो। यो कुरा गलत छ भनेर चाहिँ तपाईँको हिजो बेलुकै तपाईँको स्ट्याटस लेखिसकेपछि झन्डै तपाईँको 3 लाख चान्चुनले चाहिँ त्यसमा तपाईँको लाइक गरेका छन्, बुझ्नुभएको भएन। झन्डै तपाईँका त्यो 70,000भन्दा चान्चुन व्रतले त्यो कमेन्ट ठोकेका छन्, बुझ्नुभएको भएन। झन्डै 50,000भन्दा बढीले त्यो कुरा सेयर गरेका छन्। अब तपाईँ आफै हेर्नुहोस्, उहाँले त आफ्नो ठाउँबाट त जबरजस्त आवाज उठाइरहनु भएको हो नि त, तर उहाँको क्षेत्र अधिकारभन्दा नि बाहिर बसेर त यो काम त सरकारले हेर्ने हो नि त। स्पष्ट धार त सरकारले दिने भने तपाईँले भनेको जस्तो हो या होइन त्यो आफ्नो ठाउँमा छ। जसरी म यो सुरक्षाकर्मी लगाएर यो लगाएर त्यो लगाएर जसरी चलाउँछन् भने जनता पनि त तपाईँको यो कुरालाई नजरबाट नजिकबाट निहालेर हेरिरहेका छन्।
होइन, जसरी काठमाडौँको मेयर बालेन शाहले भने तपाईँको पनि क्षेत्र नम्बर 2 पर्ने भएको कारणले तपाईँको इलाकामा फिल्म चल्छ कि चल्दैन भारतीय फिल्म?
तपाईँसँग त मैले हिजो बेलुकादेखि नै व्यक्तिगत रूपले पनि कहाँ कहाँ फिल्म चल्छ, के के गर्छ, हामी सँगसँगै जान्छौँ। तपाईँलाई मैले भर्खर पनि सडक जान्छु भन्दैछु, बुझ्नुभएको भएन। सडक म रहर लाएर जान लागेको होइन नि, मेरो आफ्नै विविध कामहरू छन्, विकासका कामहरू चलिरहेका छन्, तपाईँलाई थाहा छ। हरेक ठाउँमा म त्यसरी दौडिरहेको छु, त्यो रहर लागेर माइती घर जान लागेको होइन, बुझ्नु भएन। हाम्रो क्षमताले हामीले कतिसम्म भ्याउँछौँ त्यो एउटा कुरा भयो, तर यो समग्रमा देशको कुरा भएर यो कुरामाथि समग्रमा सबैजना उठ्नुपर्छ। यो बारेमा चाहिँ आफ्नो आवाज जबरजस्त राख्नुपर्छ। मेरो एरियामा, मेरो इलाकामा, मेरो ठाउँमा मैले बोल्ने भन्ने जाने कुरा गर्ने एउटा पाटो भयो, तर समग्र यो त देशसँग जोडेर आएको मुद्दा भयो। यो विषयमा त सबैजनाले जबरजस्त आफ्नो आवाज उठाउन सक्नु पर्यो।
होइन, राज्य त सुतेर बसे त्यो त देखिन्छ भन्ने कुरा छ नि त।
अभिव्यक्ति आफ्नो, जस्तै तपाईँको हो, आफ्नो वालमा तपाईँको अभिव्यक्ति लेख्नु पनि त जनताको अभिमत हो नि त, बुझ्नु भएन। विदेशमै भएका साथीहरूले कतिले लेखिरहेका छन्, यो रोक्नुपर्छ भनिरहेका छन्, आवाज उठाइरहेका छन्, सरकारलाई दबाब दिइरहेका छन्। सरकार काना तेल हालेर बस्छ भने के गर्ने भन्नुहोस् त?
उठाउनु परेन सरकारलाई, सुत्या सरकार।
कहिले उठ्छ? कहिले पनि उठ्दैन यो, उठ्दै उठ्दैन। ग्राउन्ड लेभलदेखिबाट यस्तो थोत्रे राजनीति छ भने यहाँ ग्राउन्ड लेभलबाट माथिको कुरा त छोडिदिनुहोस्, गरेको चिजलाई गरेको होइन भनेर तपाईँको पोस्ट गर्न लगाएर त्यहाँ कमेन्ट ठोक्न लगाएर यस्ता सोचका मानिसहरू र यस्ताले गर्दाखेरि कहिले देश अगाडि बढ्छ? तलदेखिबाट त्यो लेभल त्यस्तै छ माथिसम्म
अनि त्यो त तपाईँहरू जस्तो राष्ट्रवादी युवाले परिवर्तनमा ल्याउने हो नि त।
हो। हामी त्यही परिवर्तन गर्नको लागि आइरहेका छौँ। हामीले हाम्रो ठाउँबाट कति सक्छौँ, कति के गर्न सक्छौँ त्यो एउटा पाटो भयो। हामी हाम्रा मुद्दाबाट हाम्रा कुराबाट पछाडि हट्दैनौँ हाम्रा कुरामा, बुझ्नु भएन। हामी लुकेर बसेका छैनौँ नि, सिरो ओढेर घरमा लुकेर बसेका छौँ र हामी त रोडमा तपाईँलाई भन्दैछौँ त अहिले एकैछिनपछि हामी सडकमा हुन्छौँ, तपाईँको अगाडि यसरी फेस टु फेस भएर क्यामेरामा इन्टरभ्यू दिइरहेका छौँ। हामीले त हाम्रा कुरा बोल्ने भन्ने तताउने हामी जान पर्ने ठाउँमा त हामी जान्छौँ, तर हामीभन्दा बाहिरका भएका पनि त यो सबैको देश हो, ती कार्यकर्ताको त देश होइन, ती पार्टीमा लागेका मानिसहरूको त देश होइन। यस्ता कुराहरूमा बोल्न सक्नुपर्छ कि पर्दैन? समग्रमा एउटै आन्दोलन हुनुपर्छ कि पर्दैन? अथवा सडक अथवा सडन तात्नुपर्छ कि पर्दैन? भोलि देशै रह्यो भने कार्यकर्ता रहन्छ? आज यो अवस्थामा पुगिसक्यो देश, त्यति हुँदाखेरि पनि बुझ्दैनन्, अनि कहिले बुझ्ने भन्नुहोस् त? देश भोलि के श्रीलङ्का भएपछि बुझ्ने, पाकिस्तान भएपछि बुझ्ने, अफगानिस्तान भएपछि बुझ्ने कि कहिले बुझ्ने हो? बेलैमा सच्याउँ, बेलैमा बुझौँ। देशभन्दा ठुलो कुरो केही पनि हुँदैन, जनताभन्दा ठुलो कुरो केही पनि हुँदैन। पार्टी त तपाईँको धेरै पछि आउँछ क्या, बुझ्नु भएन? हो, यो सोचबाट हामी तपाईँको अगाडि बढ्नै सकेनौँ। सबैभन्दा ठुलो विडम्बना। र अर्को कुरा भनेको नेतासँग सबैभन्दा पहिला ठोकिने भनेको कार्यकर्ता हो। आफ्नो नेतालाई सबैभन्दा पहिला भेट्ने भनेको कार्यकर्ता। तर कार्यकर्ताले पनि त त्यो विषयमा बोलिदिनु पर्यो, भन्नु पर्यो। हामी पनि त एउटा पार्टीमा कार्यकर्ता छौँ, हामी त सडक गइरहेका भनिरहेका छौँ, तपाईँको मिडियामा बोलिरहेका छौँ, गलतलाई गलत भनिरहेका छौँ, सहीलाई सही भनिरहेका छौँ। हो, यो हिसाबले जान सक्यो भने मात्र बल्ल तपाईँको देश अगाडि बढ्छ, नत्र यस्ता कुराहरू त हेर्नुहोस् बारम्बार आइरहन्छ। आज एउटा घटना हुन्छ, भोलि एउटा घटना हुन्छ, अर्कोतिर अर्को घटना हुन्छ, अर्कोतिर भूमि मिच्यो भनेको छ, अर्कोतिर तपाईँको ती संसदमा हाम्रो नक्साको विपरीत यो राखियो भनेको छ। यसरी नै चलिरहने हो त हाम्रो देश विकास गरेर अगाडि नबढ्ने हो। यो कमी कमजोरी जब एउटा उखान छ तपाईँको थैली तपाईँले बन्द गर्नु भएन भने तपाईँले तपाईँको थैली बन्द गर्नुहोस् रे के, चोर दोष अरूलाई नलगाउनुहोस्। तपाईँ पहिला आफू ती बलियो हुनुहोस्, हामीले भन्न खोजेको सरकार पक्ष बलियो हुनु पर्यो। तपाईँ साँच्चीकै छातीमा हात राखेर भन्नुहोस् त, आज हामी साँच्चीकै छातीमा हात राखेर सबै कार्यकर्ताले बोलौँ त, यदि साँच्चीकै हामीलाई हरेक ठाउँबाट नाकाबन्दी लाग्यो भने हाम्रो हालत के हुन्छ? 72 सालपछि हामीले भोगेका होइनौँ। अनि हामी आफै बाँच्नुपर्छ कि पर्दैन? हामीले आफै विकास गर्नुपर्छ कि पर्दैन? हामीले अब नेता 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 भन्दाखेरि यो अवस्था भयो भनेर भन्नुपर्छ कि पर्दैन? बोल्नुपर्छ कि पर्दैन? यो विरुद्धमा नबोल्दाखेरि आज देश यो अवस्थामा पुगिसक्यो। 72 सालपछि भूकम्पपछि नाकाबन्दी हुँदाखेरि ग्यासको भाउ कति पुग्यो भन्नुहोस् त? पेट्रोलको भाउ कति पुग्यो? खाद्यान्न कहाँ पुग्यो? हाम्रो अवस्था त्यही होइन। ठुला कुरा गरेर हुन्छ हामीले। हो, यस्ता कुराबाट चाहिँ उठेर पहिला देश विकास गर्ने कुरामा अगाडि बढ्न सक्नु पर्यो, नेतालाई झकझकाउन सक्नु पर्यो, कार्यकर्ता सबैभन्दा अगाडि छ भने गलतलाई गलत र सहीलाई सही भन्न सक्नु पर्यो। हो, यो नहुँदाखेरि ती बारम्बार हामीलाई हेपिनु, हामी पेलिनु, हामी थिचिनु। किनभने हेर्नुहोस्, मैले बारम्बार तपाईँहरूको मिडियामा भन्छ, संसारको सबैभन्दा धनी हुनुपर्ने थियो हामी आज नागरिक। सबै कुरा प्रकृतिले हामीलाई दिएको थियो। हामी चाडपर्वमा, मठ मन्दिरमा, तपाईँको कला सम्पदा हरेक कुरामा सबैभन्दा धनी थियौँ। जलस्रोतको दोस्रो धनी देश हो। हरेक कुरा तपाईँको सम्भावना भएको देश। आज तपाईँले अहिले भनेको छ सीता जन्मेको देश, बुद्ध जन्मेको देश होइन, हरेक पर्यटकको सम्भावना भएको देश, जडीबुटीको सबैभन्दा खानी भएको देश। आज हामी जस्तो देशका नागरिक कचौरा लिएर, सुनको कचौरा लिएर भिख माग्न पर्ने अवस्थामा पुगेका छौँ। हेर्नुहोस् त, अनि यति हुँदाखेरि पनि बोल्दैन भने बोल्छन् कहिले क्या? देशलाई पोलेको बेला, देशलाई छोएको बेला, जनताको मन रोएको बेला, जनताको आवाज र भावना सरकारले बोल्दैन भने त्यो हुनु र नहुनुमा के फरक छ भन्नुहोस् त? हो, हामी ती हाम्रो ठाउँबाट उठ्छौँ, हामी हाम्रा देशको कुरामा हामीले हाम्रा कुराहरू राख्ने भयौँ। तर जति पनि युवा
होइन, नोकरै भए पनि त तर इतिहास त भुल्नु भएन नि त।
अब गर्दैन त के गर्ने त? त्यही भएर त जनताले मङ्सिर 4 गतेको चुनावमा यिनीहरूलाई पत्तासाफ बनाउँदैछन् त, बनाए त। राम्रो काम गरिदिएको भए, जनताको मन जितेको भए, जनतालाई डेलिभरी दिएको भए, देशलाई समृद्धि र विकासमा लगेको भए हामी राजनीतिमा आउनु पर्थ्यो? पर्थ्यो भन्नुहोस् न। हाम्रो लाइन थियो। उहाँले राम्रो काम गरेको त हामी त आफ्नो काम गरेर सरकारलाई कर तिरेर ट्याक्स तिरेर हामी आफ्नो काम गर्नु पर्थ्यो नि। हामी किन यो राजनीतिमा आउनु पऱ्यो? हो, उहाँहरूले केही गर्नु भएन, बारम्बार धोका दिनुभयो, संसद जस्तो ठाउँमा झुट बोल्नुभयो, जनतालाई झुटभन्दा अरूबाट त केही पनि बोल्नु भएन, राजनीतिलाई कमाइ खाने भाँडो र पेसा मात्र बनाउनु भयो, जागिर मात्र बनाउनु भयो, आफ्नो व्यक्तिगत स्वार्थ लगेर जोड्नुभयो, आफ्ना नजिकका आसेपासेलाई मात्र हेर्नुभयो, त्योभन्दा माथि उहाँहरू उठ्नै सक्नु भएन। उहाँहरूलाई देश भाँडमा जाओस्, जनता भाँडमा जाओस् मतलबै छैन नि, बुझ्नु भएन? उहाँहरू आफू बन्नु पऱ्यो, आफ्नो नजिकका मान्छे बन्नु पऱ्यो, त्यति उहाँहरूले बुझेको राजनीति। तर हामी के भनिरहेको छौँ, राजनीति भनेको सबैभन्दा ठुलो सेवा हो। सेवा गर्न सक्नुपर्छ, जनताको मुहारमा हाँसो ल्याउन सक्नुपर्छ, जनतालाई डेलिभरी दिन सक्नुपर्छ, देश समृद्धि र विकासमा अगाडि बढाउन सक्नुपर्छ। कमसेकम केही गर्न नसके पनि आफू त इमान्दार हुनुपर्छ र भ्रष्टाचार गर्नुहुन्न भनेर त्यो उद्देश्य बोकेर हामी राजनीतिमा आएका हौँ। तर यहाँ त हेर्नुहोस् त, डामाडोल, भद्रगोल, न्युज के के को मात्र न्युज भन्ने, हरेक ठाउँमा भ्रष्टाचार। मैले बारम्बार भनेको छु, अरब खानी अरब खानी लेभलमा छ, करोड खानी करोडको लेभलमा छ, लाख खानी लाखको लेभलमा छ, 1000 500 100 खानी त्यो लेभलमा, जसको शक्ति त्यसैको भक्ति गरेर देश लुटिरहेका छन्। हेर्नुहोस् त, योभन्दा ठुलो विडम्बनाहरू केही हुन्छ? हो, यसले गर्दाखेरि त तपाईँ हामीले दुःख पाउनु परिरहेको छ, तपाईँ हामी त्यो राजनीतिमा आउनु परिरहेको छ। यदि साँच्चीकै उहाँहरूले राम्रो काम गर्दै भए हामीले बाटो अप्नाउनै पर्दैन थियो नि। उहाँहरूलाई अघि मैले भनेको जस्तो गरेर उहाँहरूलाई जेसुकै जाओस् मतलब छैन, आफू ती बन्नु पर्यो, आफ्नो नजिकका परिवार बन्नु पर्यो, आफ्नो आसेपासे बन्नु पर्यो। उहाँहरूले त्योभन्दा बढ्ता राजनीति जान्नु भएको छैन। झुट कति दिन टिक्छ भन्नुहोस् त, कति दिन टिक्छ झुट? जहाँ पनि बारम्बार झुट बोल्ने, तलदेखिबाट माथिसम्म त्यही छ, सधैँभरि टिक्दैन। त्यो हिसाबले गर्दाखेरि हामी हाम्रा ठाउँबाट जगाउने कुरामा, बोल्ने कुरामा, भन्ने कुरामा, झकझगाउने कुरामा हामी हाम्रा कुराबाट पछाडि त्यो हट्दैनौँ। अब यो तपाईँको विदेशको कुराहरूसँग त्यो तपाईँको त्यो लेभलमा बसेर त्यो सरकारले वार्ता गर्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यसो त्यो विदेशमा त्यो नहटाउन्जेलसम्म त नेपालमा पनि त फिल्म चलाउनु दिनु भएन नि त।
हो, त्यो त हामीले हाम्रा ठाउँबाट गर्ने भयौँ। तपाईँले अहिले भने जस्तो गरेर सुरक्षाकर्मीदेखि लिएर विभिन्न कुराहरू आउने भए, यो आउने भए, त्यो आउने भए, हामी हाम्रा कुराबाट हट्दैनौँ। यो देशको मुद्दा हो, माटोको मुद्दा हो। हामी त हाम्रो माटोलाई मातृभूमि भन्छौँ, आमा भन्छौँ, बुझ्नुभयो भएन? हो, यो माथि कसैले खेलवाड गर्न खोज्छन् भने हामी चुप लागेर त बस्दैनौँ। तर हामी सँगसँगै यो देश सबैजनाको हो, त्यो कार्यकर्ताको पनि हो, हाम्रो पनि हो, अनि सबैको हो। यस्ता कुरामा देशका मुद्दामाथि सबैको एउटै आवाज हुनुपर्छ, एउटै बोली हुनुपर्छ, एउटै ठाउँमा उभिन सक्नुपर्छ, एउटै कित्तामा उभिएर त्यो बोल्न सक्नुपर्छ। तर यो बोल्छन् बोल्दैनन् भन्ने एउटा पाटो भयो। यहाँ त नेताले बोल भने नि बोल, नेताले नबोल भने नबोल, त्यो त भएन नि।
तर म एउटा
देश गए पनि भाँडमा जाओस्, यो गए पनि जाओस्, त्यो गए पनि जाओस्, यो भनेको केही पनि होइन, त्यहाँ अस्ति संसद भवन राखेको पनि केही पनि होइन, हाम्रो त्यो अस्ति ट्विन काटेर मरेको केही पनि होइन, जनता केही पनि होइन, देश केही पनि होइन भन्छ नि। त्यो मानिस होइन, त्यो मानव होइन, दानव हो। यति मैले दुईवटा वर्ड बोलेँ, त्यसलाई त्यो मानवको सङ्केत तपाईँले नदिनुहोस्। जब माटोलाई पोलेको बेला, देशलाई पोलेको बेला, जनतालाई पोलेको बेला पनि बोल्न सक्दैन, आफ्ना कुरा राख्न सक्दैन भने त्यो ती मान्छे होइन।
अब लगभग हामी यो समय संवादको अन्तिममा छौँ। जसरी तपाईँहरूले यो इतिहास नै मेटाउने कुराको जसरी विरोध गर्दै आइराख्नु भएको छ, आफ्ना बुलन्द आवाज उठाइराख्नु भएको छ, अब कसरी अगाडि बढ्नुहुन्छ? किनकि राज्य सरकारले त तपाईँहरूले भने सुन्दैन, यो कुराहरू त हटाउँदैन, होइन?
हामी हाम्रा कुराबाट इमान्दारितापूर्वक हामी सडक र सदन दुवै तताउँछौँ। हामीले बोल्न पर्ने कुराहरू र भन्न पर्ने कुराहरूमा सबै ठाउँमा हाम्रा आवाजहरू जबरजस्त राख्छौँ, चाहे त्यो मिडिया होस्, चाहे त्यो सडक होस्, चाहे त्यो सदन होस्, चाहे हाम्रा वाल हुन्, चाहे तपाईँका अरू साथीभाइहरूले हुन्छ, जसरी हुन्छ हामीले हाम्रा अभिव्यक्तिबाट हामी पछाडि हट्दैनौँ। हामी हाम्रा ठाउँबाट सरकारलाई घोडा टेकाउनको लागि कतिको भूमिका खेल्छौँ त्यो आफ्नो एउटा पाटो भयो। हामी तर हाम्रा मुद्दाबाट पछाडि हट्दैनौँ। तर यस्ता कुरामाथि म तपाईँको मिडियाबाट फेरि पनि अन्तिममा भन्न चाहेँ, फेरि पनि मैले झकझकाउन चाहेँ, यो देशको कुरा हो। यो देशको कुरामाथि सबैजनालाई एक ठाउँमा उभिएर एउटै आवाज गरेर, किनभने जबसम्म तपाईँको सबैजना एक ठाउँमा उभिन सकिँदैन, एक एकले भए पनि सबैले हेप्छन्। जब तपाईँ सबै एकजुट हुन सक्नुहुन्छ, एकजुट भइसकेपछि कसैले हेप्ने र थिच्ने र पेल्ने काम कसैले गर्न सक्दैन। त्यसैले गर्दाखेरि यो मुद्दामाथि सबैजना एक ठाउँमा उभिएर जबरजस्त आफ्ना कुराहरू राखिदिनु हुन पनि म तपाईँको यो लोकप्रिय मिडियाबाट हार्दिक अनुरोध गर्दछु।